देशभरका शिक्षकहरू सडक आन्दोलनमा छन्। चैत 20 गतेदेखि जारी शिक्षक आन्दोलन कहिले रोकेला? जवाफमा शिक्षकहरूले भन्ने गरेका छन्, ऐन जारी भई एकछिनमै आन्दोलन सकिन्छ। तर ऐन जारी तत्काल हुने सम्भावना भने देखिन्न। सरकारले अध्यादेश मार्फत अघि बढ्ने स्थिति सिर्जना गरेको स्थिति बाहेकमा ऐन आउने सम्भावना छैन। यस्तोमा काठमाडौँ केन्द्रित शिक्षक आन्दोलनले विद्यार्थीको भविष्यमाथि संकट पैदा गर्ने खतरा बढेको छ। तर शिक्षकहरू भने आन्दोलन ऐन जारी नभएसम्म हुने भन्दै अड्डी कसिरहेका छन्।
हामीसँग तीनटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तीनटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने।
यो आन्दोलन अब अहिलेको आन्दोलन चाहिँ हाम्रो शिक्षा ऐन हातमा नपरी, शिक्षा ऐन चाहिँ एकदम बन्ने वातावरण नबनिकन र हाम्रो शिक्षा ऐन भन्दा पनि 15-20वटा चाहिँ मागहरू चाहिँ मन्त्री परिषदले गर्ने निर्णयहरू पनि त्यो उनीहरूले गर्न आलटाल गरिरहेछन्। अहिलेसम्म उनीहरूले गर्न एकदम चासो राखिरहेका छैनन्।
सम्पूर्ण प्रकृतिका शिक्षकलाई एउटा द्वारमा ल्याऊ, जसमा थायी र अस्थायी बनाऊ भन्ने कुरा हामीले हिजोको सहमतिमा गरेका छौँ। जसले गर्दा सरकारले नपत्याएर, सरकारसँग विश्वास नभएर तथापि नीति निर्माणको उपल्लो तहमा राजनीति हुने हुनाले सरकार नै पहिलो चाहिँ हामीहरूको अभिभावक भएको कारणले अझै पनि हाम्रो सरकार टेर्छ कि भएर आएका छौँ। ठिक छ, सरकारले टेर्छ, टेर्दैन भने कि जितिन्छ कि बितिन्छ।
सरकारलाई हामीले विगतका वर्षहरूमा विश्वास गरेका हौँ। सरकारलाई हामीले पटक पटक वार्तामा सहभागी पनि भएका छौँ विगतका वर्षहरूमा र हामीले सहमति पनि गरेका हौँ। तेस्रो सहमति भइसकेको छ। अब हामी चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन अहिले।
नेपाली जनताको लागि अथवा नेपालको सीमाङ्कनको लागि, नेपालमा उत्पादित हुने विद्यार्थीको लागि, यो ऐनको लागि यो शिक्षक महासङ्घले अन्तिम सङ्घर्ष गरिरहेको छ। आज अन्तिम सङ्घर्षको पनि 14औं दिन बित्यो। अब यो आन्दोलन निरन्तर जाने।
सरकार र शिक्षकहरू बीचको वार्ताले हल निकाल्न सकिरहेको छैन। शिक्षकहरूले आफ्ना मागसहित ऐन जारीको माग राखिरहेका छन् भने सरकारले बर्खे अधिवेशनबाट ऐन ल्याउने भनिरहेको छ। तर सहमति जुट्न नसक्दा आन्दोलन थप चर्किने र विद्यार्थीको भविष्यमाथि नै खेलबाड हुनेतर्फ जाने खतरा देखिन्छ। बहिष्कार योजनाले तनाव। शिक्षक महासंघको सोमबार बसेको बैठकले कक्षा 12 को परीक्षामा सहभागी नहुने र कक्षा 10 को उत्तर पुस्तिका समेत नजाँच्ने निर्णय गरेको बताइएको छ। त्यस्तै नयाँ भर्ना अभियान पनि अवरुद्ध भइरहेको छ। शिक्षकहरूले सडकमै हाजिर कपी लिएर आन्दोलन गर्न थालेपछि सामुदायिक विद्यालयको विश्वसनीयतामा प्रश्न मात्रै उठेको छैन, समग्र शैक्षिक वातावरण नै बिग्रिने खतरा बढेको छ। यद्यपि राष्ट्रिय परीक्षा बोर्डले भने 12 कक्षाको परीक्षा यथावत रहेको र नियमित सञ्चालन हुने भनेको छ, तर शैक्षिक समस्या भने सुरु भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।